विश्वविद्यालयले 2070 सालदेखि त स्नातकोत्तरमा चाहिँ सेमेस्टर प्रणाली लागू गर्यो। त्यो पछि विद्यार्थीहरूले पहिलो सेमेस्टर पढे, दोस्रो सेमेस्टर पढे, तेस्रो सेमेस्टर पढे र अन्तिममा चौथो सेमेस्टर पनि सिद्धाए। र अहिले चाहिँ ट्रान्सक्रिप्ट आफूले पढेको कुराको प्रमाणपत्र लिन आउँदाखेरि जुन जिपिए 3 ल्याउनै पर्ने भन्ने कुरा चाहिँ नियम रहेछ, सिजिपिए नियम रहेछ होइन सर?
सिजिपिए।
तर त्यो नियम चाहिँ अहिले आएर मात्रै सार्वजनिक गरियो, कतिपय विद्यार्थीलाई प्रमाणपत्र पनि दियो र अहिले यो प्रक्रिया रोकिएको छ। आखिर किन यस्तो भयो?
अब यो मलाई भन्दाखेरि चाहिँ के भन्छु भने मेरो आफ्नो पर्सनल ऊ चाहिँ यो परीक्षासँग यसको कुनै पनि हात छैन। परीक्षा सिलेबस निकाल्छ डिन कार्यालयले, होइन, सिलेबस निकाल्छ डिन कार्यालयले, परीक्षा क्वेसन निकाल्छ डिन कार्यालयले, परीक्षा लिन्छ डिन कार्यालयले, रिजल्ट गर्छ डिन कार्यालयले। मात्र परीक्षामा चाहिँ के भने सर्टिफिकेट दिनु। अझ हाम्रो यसमा माग चाहिँ के छ भने सर्टिफिकेट पनि उहीँ ल्याएर छाप लाउन मात्रै यहाँ ल्याए हुन्थ्यो भन्ने। यसबाट हामीलाई यति नमिलेको कुरा आउँछ, खालि गोता मात्रै छ, दुःख मात्रै छ। अनि बेला बेला हामीले चाहिँ ट्रान्सक्रिप्ट दिँदाखेरि पनि यी जानकारी नभएर त्यो दुई चारवटा ट्रान्सक्रिप्ट नपुगेको पनि गइसक्यो हाम्रो। किन गयो त भन्दाखेरि हामीले ट्रान्सक्रिप्ट दिन थालेको 9 महिनापछि हामीलाई त्यो जानकारी आयो, 9 महिनापछि आयो।
9 महिनापछि।
अब जुन जानकारी विद्यार्थीले 70 भने 71 72मा त उसले सिद्धायो नि, 72मा उसले सिद्धाइसकेपछि उसलाई थाहा छैन म फेल भएँ भन्ने कुरो। जब त्यो विद्यार्थीलाई अहिले 9 महिनापछि हामीले ट्रान्सक्रिप्ट रोकेपछि बल्ल विद्यार्थी, अब विद्यार्थी ट्रान्सक्रिप्ट लिन कुन बेला आउँछ त्यो भन्न सकिन्न होइन, उसको मजा खुसीले उसलाई समय पऱ्यो बेला आउँछ। यहाँ आएपछि अनि विद्यार्थी थाहा पाउँछ कि म फेल, ए तपाईँ फेल हुनुभयो, हामीले चाहिँ ट्रान्सक्रिप्ट रोक्नु पऱ्यो, यस्तो आयो, 3 कटेन भनेर भनिदिनु पर्ने अवस्था छ। अनि त्यो विद्यार्थी बिचरा रोएर पनि जान्छ। यो यसमा विद्यार्थीको म पनि भन्छु कि विद्यार्थी केही पनि दोष छैन, यो उनीहरूले जानकारी दिनुपर्छ।
सर, यो पछिल्लो समयको कुरा गरौँ। यहाँले भन्नुभयो अघि ब्याकग्राउन्डमा जस्तो केही विद्यार्थीहरूले सर्टिफिकेट लिएर गइसकेका छन्, अन्तर्राष्ट्रिय विश्वविद्यालयले नि यो चाहिँ अब हाम्रोलाई मान्यता दिने स्थिति छैन, यो स्थितिमा फेरि इक्जाम लिएर ग्रेड बढाउनै पर्ने स्थिति छ युनिभर्सल कन्सेप्टको हिसाबले पनि भनेर यहाँले चाहिँ जुन पृष्ठभूमिमा घटना जोड्नुभयो, वास्तवमा यी पछिल्लो समय यस्ता घटना के कसरी घटेका छन् सर?
हेर्नुहोस्, यो चाहिँ कसरी भने हामीले दिएका सर्टिफिकेट लिएर एकजना विद्यार्थी अस्ट्रेलिया पनि पुगिसकेको छ, एकजना अमेरिका पनि पुगिसकेको छ, तर ती दुईजना फर्केर आएका छैनन्। एकजना अमेरिका गएर फर्केर पनि आइसक्यो होइन। अब म नामै त्यो भएर भन्दाखेरि संस्कृतको एउटा रामदेव पण्डित, ऊ विदेश गएको त होइन, उसले त्यो नभएपछि उसले 2 वर्षपछि जाँच दिएर आयो, उसले पास गरेको। अहिले सर्टिफिकेट हामीले उसको रोकेका छौँ किनभने स्टारको कुरो नमिलेर। अब ती अस्ट्रेलिया र अमेरिका पुग्ने चाहिँ फर्केर आएको छैन, अथवा उनीहरूले त्यो सर्टिफिकेट चेक भएन कि। अब यहाँ यस्तो पनि छ, हेर्नुहोस् कुरो के छ भनेदेखि नि यो ग्रेडिङ सिस्टम चाहिँ अस्ट्रेलियाको छुट्टै छ, अमेरिकाको छुट्टै छ होइन, मैले बुझेअनुसार युरोपतिरको छुट्टै छ। अब त्यहाँ त्यो सिजिपी नपुगे 3 नकटे पनि हुने रहेछ कि त्यो चाहिँ मलाई थाहा छैन, र तिनीहरू नआएका हुन् कि, अब ठाउँ ठाउँको छुट्टा छुट्टै छ यिनीहरूको, त्यसो भएर नआएका हुन् कि के हो। तर म के भन्छु भने यो विद्यार्थीहरूलाई भर्ना हुँदैमा थाहा हुनुपर्छ, क्याम्पसले जानकारी दिनुपर्छ, डिन कार्यालयले जानकारी दिनुपर्छ। 2 वर्षपछि आएर विद्यार्थीले 2 वर्ष समयमा जानकारी पायो उसले कि आफूलाई तयार गर्थ्यो, अथवा नभए त्यही हुनपर्ने रहेछ भनेदेखि उसले सुरुमै 6 महिनापछि त फर्म खुलिहाल्थ्यो नि, त्यसमा जाँच दिनु पाउँथ्यो नि उसले, 2 वर्ष किन उसको लस। त्यो जानकारी चाहिँ विद्यार्थीले छँदै छैन होला, यहाँ आएपछि थाहा पायो विद्यार्थीले भर्खरै
जस्तो एउटा नियम एउटाले बनाउँछ, सबै कुराहरू चाहिँ डिन कार्यालयबाट सञ्चालन हुन्छ, एउटा बिचमा एउटा ट्रान्सक्रिप्ट दिने अथवा विद्यार्थीलाई प्रमाणपत्र उपलब्ध गराइदिने एउटा माध्यमको रूपमा मात्रै तपाईँहरू बसिरहनु भएको छ र पछिल्लो समय तपाईँले घटना पनि जोड्नुभयो।
मात्रै हाम्रो परीक्षा निर्णय कार्यालय
यो समस्या आउनुको पछाडिको कमजोरी चाहिँ तपाईँको व्यक्तिगत बुझाइमा के छ
मेरो व्यक्तिगत बुझाइमा भन्नुहुन्छ भने यो डिन कार्यालयबाट कमजोर, डिन कार्यालयको कमजोरी। किन डिन कार्यालय कमजोरी भन्नुहुन्छ भने नि, जुन कुरा निर्णय भएपछि त्यो निर्णय नि विद्यार्थीले थाहा पाउनुपर्छ। अहिले आएर विद्यार्थीले दोष दिएर मात्रै हुँदैन, त्यो निर्णयको विद्यार्थीले जानकारी नै छैन।
सर? यो कुन कुन विषयमा चाहिँ यस्तो समस्या छ सर हामी कहाँ?
यस्तो विषय जर्नालिजम होइन, एउटा जर्नालिजममा आयो र संस्कृतमा आयो एउटा। जर्नालिजममा चाहिँ धेरै आएको छ, 4-5 जनाको आएको छ अहिलेसम्म। फर्स्ट ब्याच र सेकेन्ड ब्याचकोमा जर्नालिजमको संस्कृतमा एउटा आएको छ।
भनेपछि विज्ञान, त्यसपछि व्यवस्थापन लगायतका
विज्ञानको त अब मलाई थाहा भएन होइन, विज्ञानको त एआर नम्बर हो, मेरो चाहिँ ह्युमेनिटिजको मात्रै भएको हुनाले
ती विषयहरूसँग केही कोअर्डिनेसन त्यस्तो समस्या छ कि छैन?
त्यो चाहिँ समस्या चाहिँ मलाई थाहा भएन। ह्युमेनिटिजमा चाहिँ आयो।
हस्, धन्यवाद सर।